आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भाद्र महिनाको 5 गते बुधबार, तदनुसार 21 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सूर्योदय 5:38 र सूर्यास्त 6:34 हुनेछ। त्यसैगरी चन्द्रमा कुम्भ राशिमा रहनेछ। द्वितीय तिथि, शतभिषा नक्षत्र, सुकर्मा योग, तैतिलकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन व्यवसायको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। स्वदेश यात्राको योग रहेको देखिन्छ। कार्य गर्दा विचारपूर्वक गर्नुपर्नेछ। अध्ययन कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ। शुभ यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला। सामान्य वैचारिक भिन्नता हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा लगानी गरेमा लाभ प्राप्त हुने दिन छ। विलासी कार्यमा रुचि नगर्नु राम्रो हुनेछ। अध्ययनमा कार्यसिद्धि हुने दिन छ। केही धन व्यय हुन सक्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। सामान्य उदर रोग देखिन सक्नेछ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ। नयाँ कार्यमा पद र सम्मान प्राप्त हुने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन नयाँ काममा बाधा हुन सक्ने देखिन्छ। त्यसबाट जोगिनुहोला। पहिलेको व्यापारिक धन प्राप्त हुने देखिन्छ। अध्ययनमा सफलता मिल्ने दिन छ। घर परिवारमा प्रेम सद्भाव रहनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। विलासी बाहिरी खानपानमा रुचि नगर्नु होला। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन स्वजन इष्टमित्रबाट धन प्राप्त हुने दिन छ। व्यापार व्यवसायमा नाफाजन्य फल प्राप्त हुनेछ। जल उद्योगमा लगानी गर्दा दिन राम्रो छ। सामान्य कर्ण रोग देखा पर्न सक्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। रोजगारीको अवसर मिल्ने समय छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग परेको देखिन्छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। साथीभाइहरूसँग साधारण भेटघाट हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिको योग छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन सहयोगमा काम नगरी आफै कार्य गर्नुहोला। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। अग्रजलाई सामान्य रोग देखा पर्न सक्नेछ। नवीन कार्यमा लाभ हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य विकार आउने दिन छ। उन्नति प्रगति सामान्य हुनेछ। परिवारमा सामान्य दुःख कष्ट हुन सक्नेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन साथी सङ्गतमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य बाधा हुन सक्नेछ। पढाइमा लाभ हुने दिन छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा यो नष्ट जातकमको विषयमा विभिन्न संस्कृतको श्लोक रहेको छ।
वृक्षं पुष्पं फलं वृक्षं बालं युनो शिशोर्मुखात् श्रुत्वा चतुर्षु यामेषु चक्रं चोदा रीति द्विज भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुर, आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।